नमस्कार साथीहरू, स्टुडियो साउन्ड ट्र्याकको नेपाली कविता श्रृङ्खला मार्फत आज हामी यहाँहरू समक्ष राख्न गइरहेका छौँ कवि योगेश मुक्सुको बेनाम सहर बेरङ्ग सपना। दाजु, सपना पर्खिरहेको गाउँको तिम्रो विपनाले तिम्रो नाउँको सिन्दुर लाएर हरेक दिन आकाशको ऐना हेरिबस्छ। उसलाई थाहा छ बादलको कुनै भर हुँदैन, साँझ पख रातको कुनै ठहर हुँदैन। कुनै बेला मात्तिएर बेसरी हुरी चल्दा सम्झनाको भक्कु बाडुली लाग्दो हो तिमीलाई। छोरीले दसैँमा जामा जस्तै पापाले पठाउने नयाँ सालमा पिकनिकको पैसा सोध्दो हो आमालाई, कति पोल्दो हो तिम्रो छाती। भदौरे घाम सम्झिरहेको छु म, खै तिमी पुगेको सहरमा राँके जुलुस हुन्छ हुँदैन, पसिनाको तोलमोल हुन्छ हुँदैन। हाम्रो मात्र सपना किन अँध्यारो है? आज बेवारिस तिमी र तिम्रो सपना हामीले मात्र भोग्न पर्ने बेनाम सहर बेरङ्ग सपना। चियाबारी बीचमा छ मणिराम टेकबहादुर दाजु र गोविन्द काकाको समाधि। अचेल त्यहाँ सयपत्री फुल्दैन। हर्कलाल, मङ्गलसिंह र कान्छा काकाहरूले पसिना छम्की छम्की उमारेको चियाबारी हाँस्नु मान्दैन। चोक बजारको सातो गएको छ, चौरस्ता बिरामी छ, बतासे कञ्चनजङ्घासँग ठुस्किएको छ, माल रोडहरू घाइते छन्। त्यसैले दार्जिलिङ मोडमा उभिएर तिलकचन्द्र मैदानमा टेकेर फलाक्छु, सुन सरकार सुन, किन गोर्खाको मात्र बेनाम सहर बेरङ्ग सपना। साथीहरू, म समीर शर्माबाट यहाँहरूले सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याकको नेपाली कविता श्रृङ्खला।